अब घर खाली हुन छोडे आयो। पहिला पहिला घर खाली भइरहेको थियो, अहिले गाउँ खाली हुन थाले हैन। घर सबै रित्तिएका छन्, जमिन सबै बाँझो छ, कृषिको अवस्था चाहिँ डरलाग्दो छ। अलिअलि भएको जनता, अलिअलि कृषकलाई चाहिँ वन्यजन्तुले दुःख दिएर त्यो भएको अवस्था पनि चाहिँ अत्यन्तै दर्दनाक छ। घर बस्ती रित्तिनुमा तिनवटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ, शिक्षा, स्वास्थ्य र रोजगारी। अब अझै यसलाई चाहिँ पलायनलाई रोक्ने कि अब यसबाट चाहिँ पाठ सिकेर थप चाहिँ नीतिगत रूपमा रहेका समस्यालाई समाधान गर्ने भन्ने हो। त्यहाँ बसेर ठुलो ठुलो हेरेर बसेको मात्रै केही गर्दै नगरेको भन्ने चाहिँ होइन, तर यहाँले भन्नुभयो जस्तो त्यसमा चाहिँ त्यसको रिजल्ट चाहिँ जति आउनुपर्ने हो, त्यसको नतिजा जुन तरिकाले आउनुपर्ने हो त्यो चाहिँ आएको छैन। अहिले जिल्लामा हामी चाहिँ सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्दैछौँ भन्दा पनि एउटा चाहिँ आफैलाई कता कता अप्ठ्यारो लाग्ने परिस्थिति चाहिँ सिर्जना भएको छ। तपाईँले भने जस्तो आज गाउँ अब घर खाली हुन छोडे आयो। पहिला पहिला घर खाली भइरहेको थियो, अहिले गाउँ खाली हुन थाले हैन। घर सबै रित्तिएका छन्, जमिन सबै बाँझो छ, कृषिको अवस्था चाहिँ डरलाग्दो छ। अलिअलि भएको जनता, अलिअलि कृषकलाई चाहिँ वन्यजन्तुले दुःख दिएर त्यो भएको अवस्था पनि चाहिँ अत्यन्तै दर्दनाक छ। आगलागी जस्ता घटनाहरूले चाहिँ ठुलो रूप लिएका छन्, वनजङ्गलको क्षेत्र अत्यन्तै बढेको छ। त्यसकारण चाहिँ जिल्लामा पहाड मोटामोटी त्यो गुल्मी जिल्लाको मात्रै समस्या होइन, त्यो नेपालभरिकै समस्या होला, तर पहाड रित्तिएको छ। अब यो चाहिँ यथार्थतालाई नस्वीकार नगरिकन भोलिको दिशा चाहिँ हामी बसेको जिल्लाको त्यहाँको खासै राजनीतिले अब चाहिँ दिशा तय गर्न सक्दैन। म यहाँको प्रश्नमा आउँछु, हामीले ठुलो गल्ती गऱ्यौँ। एउटा हामीले के गल्ती गऱ्यौँ भने पहाड रित्तिनुको कारण चाहिँ रोजगारीको अवसर र पहाड आफ्नै मात्रै गल्ती छैन, त्यसमा चाहिँ राज्यको नीतिगत समस्या सबैभन्दा ठुलो देख्दछु मैले। खास गरी घर बस्ती रित्तिनुमा तिनवटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ, शिक्षा, स्वास्थ्य र रोजगारी। हामीले यी तीनवटा विषयलाई छुट्टा छुट्टै रूपमा हेऱ्यौँ भने र शिक्षाको एउटा उदाहरण म भन्छु, तराई र पहाडको अवस्थालाई ल 5 नम्बर प्रदेशको लुम्बिनी प्रदेशको तराई र पहाडलाई एकपटक शिक्षाको नजरले हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू, मैले भैरवामा आङ्गिक क्याम्पस देख्छु, बुटवलमा मैले आङ्गिक क्याम्पस देख्छु, कपिलवस्तुमा देख्छु, नेपालगञ्जमा देख्छु, दाङमा देख्छु। तर त्यो बिचका पहाडका जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाँची, प्युठान, रुकुम, तपाईँको आएर रोल्पा, यी सबैलाई हेर्नु हो भने पाल्पा जिल्लामा एउटा मात्रै आङ्गिक क्याम्पस छ। अनि जब राज्यको शिक्षा, उच्च शिक्षा राज्यको पहुँचबाट, आम जनताको पहुँचबाट टाढा छ र त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ राज्यले त्यो व्यवहार गरेको छ भने एउटा युवा पढ्न खोज्ने युवा गाउँमा बस्छ र त बस भनेर भन्न सकिने अवस्था चाहिँ रहँदैन। त्यसकारण शिक्षाको हिसाबले त्यो मात्रै होइन, जस्तो मेडिकल कलेजको कुरा हामीले हेऱ्यौँ भने पहाडमा को अवस्था दर्दनाक छ, सडक पूर्वाधारको अवस्था हेऱ्यौँ भने त्यस्तै छ, राज्यले त्यहाँ पनि विभेद गरेको छ। तपाईँको आएर शिक्षाको स्वास्थ्यको कुरा भइहाल्यो। आज चाहिँ पहाडका जनताले 2 घन्टा 3 घन्टाभित्र चाहिँ एउटा ठुलो स्वास्थ्यको इन्स्टिट्युसनसँग, अस्पतालसँग चाहिँ पहुँचमा चाहिँ आज आम जनता, पहाडका आम जनता छैनन्। त्यसकारण चाहिँ यो पहाडी विकासको सन्दर्भमा चाहिँ एकपटक फेरि पुनर्विचार, एउटा सीमावलोकन गरेर अगाडिको चाहिँ नीतिगत रूपमै, यो चाहिँ राज्यको तर्फबाट नीतिगत रूपमै एउटा निर्मम समीक्षा चाहिँ गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। अब हामीले भनिरहँदाखेरि जस्तो हामीले हो, तपाईँले भने जस्तो हामीले राजनीति गर्न खोजेका छौँ, सामाजिक क्षेत्रमा पनि हामी आबद्ध छौँ, तर यी विषयसँग चाहिँ तपाईँले उठाएका विषयसँग चाहिँ हामी ती विषयको गहिराइलाई, त्यसको सान्दर्भिकतालाई नबुझेको चाहिँ होइन, तर बुझेर पनि ठुलो ठुलो हेरेर बस्नु बाहेक चाहिँ अर्को चाहिँ परिस्थिति अहिले छैन। किनकि राज्यले त्यो क्षेत्रमा नीतिगत निर्णय नगरिकन, खास गरी यो कुरो चाहिँ हाम्रा जनप्रतिनिधिहरू, हाम्रा चाहिँ यो केन्द्रीय सांसदहरू, प्रदेशका सांसदहरूको एउटा चाहिँ यो विषय बन्नुपर्छ र यसलाई चाहिँ सदनमा, अब नेपालको सदनमा चाहिँ गम्भीर समीक्षा गरेर पहाडमा चाहिँ जनसङ्ख्यालाई पलायन रोक्नु र थप आकर्षण गर्नका लागि अब चाहिँ राजनीतिले नै एकपटक चाहिँ हस्तक्षेप नगरिकन यो रोकिन्छ जस्तो मलाई लाग्दैन। यहाँको जवाफ, यहाँको प्रश्नलाई मैले नैतिक रूपमा चाहिँ स्वीकार गर्नुपर्छ। तर तपाईँले प्रश्न गर्नुभयो जस्तो सबै चिजहरू, किनकि हामी राजनीतिमा भर्खर भर्खर पाइला राजनीतिक सामाजिक क्षेत्रमा चाल्न खोजेको हो, त्यो परिस्थिति निर्माण हुनु चाहिँ यो धेरै अगाडिदेखि यो आएको हो। अब यस बिचमा चाहिँ ठुला ठुला देशका राजनीतिक परिवर्तनहरू भएका कारणले राजनीतिक कर्मीहरूको, खास गरी जनप्रतिनिधिहरूको त्यो क्षेत्रमा ध्यान नपुगेको एउटा चाहिँ त्यो ल्याप्सेस एउटा चाहिँ बिचमा रहन सक्छ। तर यसलाई तत्कालै ठिक छ, हिजोका दिनमा आयो भनेर यसलाई निरन्तरता दिने भन्दा पनि यसमा चाहिँ असफल भएर बसियो भन्दा पनि भोलिको सन्दर्भमा के हो त, अब यहाँसम्म त हामी आइयो, अब अझै यसलाई चाहिँ पलायनलाई रोक्ने कि अब यसबाट चाहिँ पाठ सिकेर थप चाहिँ नीतिगत रूपमा रहेका समस्यालाई समाधान गर्ने भन्ने हो। यसकारण पार्टीभित्र दबाब नदिने भनेको छैन। जस्तो हामीले अहिले हाम्रो पहुँचमा भेट पुग्नेसम्म हाम्रो धेरै पार्टीहरूले हाम्रै निर्वाचित भएका ठाउँहरू स्थानीय तहहरूमा नेताहरूलाई हामीले पार्टीभित्र व्यक्तिगत रूपमा यी भन्ने कुराहरू भन्नका लागि चाहिँ कुनै कसुर बाँकी राखेका छैनौँ, तर त्यो चाहिँ भइरहेको छैन। फेरि तपाईँले भने जस्तो त्यसको चाहिँ समस्या समाधान भनेको त्यसको विशेष एउटा बहसको पनि सिर्जना भएको छैन। त्यस कारण अब यो यसलाई राजनीतिक रूपमा, सामाजिक रूपमा हाम्रो आम जिल्लामा, हाम्रा गाउँहरूमा चाहिँ पहिलो कुरा बहस सिर्जना गर्नु हो। अब शिक्षाको कस्तो अवस्था बन्यो भने चाहिँ पलायन रोक्न सक्छौँ, स्वास्थ्यको उसलाई चाहिँ कसरी भयो भने पलायन रोक्न सक्छौँ, रोजगारको क्षेत्रमा चाहिँ रोजगारीका सम्भावनाहरूलाई कहाँ कहाँनिर, जस्तै जाउन्डे सुङ्गा भन्ने कार्यक्रम आयो, यो एउटा रोजगार लक्षित कार्यक्रम हो कि यो पलायनलाई रोक्नका लागि गरिएको कार्यक्रम हो। त्यस कारण हामीले त्यहाँ बसेर ठुलो ठुलो हेरेर बसेको मात्रै केही गर्दै नगरेको भन्ने चाहिँ होइन, तर यहाँले भन्नुभयो जस्तो त्यसमा चाहिँ त्यसको रिजल्ट चाहिँ जति आउनुपर्ने हो, त्यसको चाहिँ त्यसको नतिजा जुन तरिकाले आउनुपर्ने हो त्यो चाहिँ आएको छैन। यो हिसाबले आउने सङ्केत पनि देखिँदैन। त्यसैले यसको बहस चाहिँ अझै थप बहस गर्नुपर्छ र यसलाई चाहिँ थप चर्चामा ल्याउनुपर्छ भनेर चाहिँ हामी चाहिँ लागिरहेका छौँ। यसमा नलागेको भन्ने चाहिँ होइन। यहाँको प्रश्न पछिल्लो चरणमा स्वाभाविक छ। अब खास गरी कस्तो भयो भन्दाखेरि देशको 46 सालपछि देशमा चाहिँ यो द्वन्द्व, अब यसको इतिहासमा समीक्षा हुँदै जाला, एउटा चाहिँ 10 वर्षे युद्धले देशलाई एउटा अलिकति पछाडि धकेल्यो आर्थिक रूपमा। त्यसपछि सङ्क्रमणकालीन अवस्थाले फेरि त्यही अवस्था आयो, त्यसपछि कोरोना महामारी र त्यसपछिको मन्दीले त्यसमा चाहिँ आर्थिक रूपमा चाहिँ देश चलायमान हुन सकेन होइन। यो चाहिँ सत्यता हो। र यसमा चाहिँ मूलधारका राजनीतिक दलहरूले त्यसलाई राजनीतिक प्रणालीमा छिराएको कुरालाई उहाँहरूलाई धन्यवाद दिनैपर्छ। आज चाहिँ देशले गणतन्त्र प्राप्त गरेको छ, त्यो मार्फत एउटा चाहिँ हामीले एउटा सिस्टमको एउटा सुरुवात गर्ने कोसिस गरेका छौँ। यसमा चाहिँ ठुला दलहरूको योगदान, उहाँहरूले गर्नुभएको त्याग, अब यी सबै कुरालाई चाहिँ उहाँहरूलाई धन्यवाद दिनैपर्छ। उहाँहरूले एउटा चाहिँ भविष्यको एउटा आफ्नो धेरै जिन्दगीहरूलाई चाहिँ अप्ठ्यारोमा पारेर पनि यो व्यवस्थाका लागि चाहिँ आम नेपाली जनतालाई एउटा ठुलो गुण लगाउनु भएको छ।